हेलो, जय मसीह अनि नमस्ते सबैजना साथीहरूलाई। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि हामी घरेलु सङ्गतिमा जाँदैछौँ। आज मङ्गलबार, हाम्रो यतातिर चाहिँ हामी मङ्गलबार बस्छौँ घरेलु सङ्गति। सङ्गति हामी सिले जान लागेको। अर्गलदेखि सिलेसम्म पुग्नलाई 1 घन्टा लाग्छ। त्यो 1 घन्टाको बाटो भएर हामी हिँडेर सङ्गति गर्नको लागि जाँदैछौँ।
आकाशबाट पानी नआएर खोलाहरू पनि सुकिरहेको छ, सानो खोला भएको छ। के गर्नु, अहिले चाहिँ धेरै खडेरीहरू परिरहेको छ, जमिनहरू सुक्खा भइराखेको छ, खोलाहरू सुकिरहेको छ। हाम्रो गिदन, यसले चाहिँ हामीलाई बाटो देखाउँदैछ।
देख्न सक्नुहुन्छ हाम्रो गिदनले कसरी बाटो देखाउँदैछ। अनि सिलेमा चाहिँ गहुँहरू कस्तो राम्रो फुलिराखेको के, बालाहरू कस्तो राम्रो देखेको है, हरियो कस्तो राम्रो, उसिपिलो भएको कारणले कस्तो राम्रो भएको के। पानी नपरे तापनि हाम्रोतिर त सिँचाइ गर्नुपर्छ नि त, तर कस्तो राम्रो फुलेको। अनि त्यहाँनिर चाहिँ पलम पनि फुलिरहेको कि, कस्तो राम्रो, घर अगाडि सबैको फुलहरू फुलिराखेको, पलमको, नासपातीको, आरुहरूको फुल फुलिराखेको। र हाम्रो गाउँहरू हेर्न सक्नुहुन्छ, हामी त्यहाँ पारीदेखि आइसकेका छौँ। रात लाग्दो देखेको फुर्सो, पानी पनि आउँदैन, एकदम खडेरी परेको छ, जमिनहरू रुखो भएको छ। पानी नपाएको कारणले गर्दा होला कि जङ्गल बिरुवाहरू पनि फुर्सो देखेको, धुलोहरूले नै होला सायद।
हाम्रो गाउँहरूतिर त सबै रित्तिसक्यो, शून्य भइसक्यो। सब कोही बसाइँ सरेर चितवन सहर जानुभयो, कोही विदेश जानुभयो। त्यो कारणले हाम्रो गाउँहरू त रित्तिसकेको छ। अब के गर्नु त, विदेश पनि जानै पर्यो होइन, रोजगारीको निम्ति। नेपालमा केही पनि रोजगार पाइँदैन, जानुपर्छ। तर श्रीमान विदेश गयो भने श्रीमती सहरमा छिरिहाल्नुहुन्छ अनि गाउँ रित्तिहाल्छ। त्यो बाँझो जमिनले पछि कति सराप दिन्छ होला जस्तो लागेर मलाई चाहिँ दुःख लाग्छ के।
र हामी चाहिँ सङ्गति बस्ने घरमा आइसकेका छौँ, लीला माइजूको घर। र यहाँ चाहिँ दुई घर मात्रै विश्वासी हुनुहुन्छ यता सिलेमामा चाहिँ, तर हामी अर्गलबाट नै धेरै आउनुपर्छ। अनि त्यो कारणले सबैजना हामी जम्मा भएर आएको। अनि आउँदै गर्दा हेम मामाले चाहिँ आरनमा काम गर्दै हुनुहुँदो रहेछ।
फलामलाई तताएर अनि हामीलाई चाहिने हँसिया, बन्चरो, फरुवा, कोदालोहरू त्यस्तै गर्न लाग्नु भएको रहेछ धेरैजना मिलेर। अनि त्यसै बिचमा मैले चाहिँ यसरी भिडियो बनाएँ, किनभने हेर्नु न उहाँहरूको मेहनत, उहाँको परिश्रम कति धेरै छ, कति गाह्रो हुन्छ होला यो काम गर्नलाई। यत्रो ठुलो घनहरू उचालेर त्यसरी थिचेर हामीलाई चाहिने कोदालो हँसियाहरू बनाउनुहुन्छ। यसरी दुःख गर्नुभएको छ उहाँहरूले। हामीले चाहिँ सबै सामानहरू कति महँगो भन्छौँ कि है, जबसम्म हामीले त्यो काम गर्दैनौँ र देख्दैनौँ तबसम्म हामीलाई महसुस नै हुँदैन क्या। अनि महँगो सामान भन्छौँ, तर त्यो बनाउने, त्यो गर्ने व्यक्तिको मेहनत, पसिना हामीले देख्दैनौँ। यो सबै मानिसको कमजोरी हो जस्तो लाग्छ मलाई चाहिँ। तर कोहीले त बुझ्नुहुन्छ, तर हामी सबैले बुझ्नुपर्छ जस्तो लाग्छ कि मलाई। यो कुराहरू, उहाँहरूको मेहनतहरू हामीले हेर्नुपर्छ। हरेक कुराहरू महँगो भन्नु हुँदैन जस्तो लाग्छ, किनभने उहाँहरूको नै जीविकोपार्जन नि त हुनसक्छ नि त। हामीले सस्तो मात्रै खोजेर त हुँदैन नि त। उहाँहरूको पसिनाहरू, उहाँहरूको मेहनतहरू हामीले हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
मेरो पनि छ एउटा घर, मेरो बुबाको घर। त्यो हेराइ, त्यो माया, त्यो अँगालो, त्यो आशिषको हात।
अनि हामी सङ्गति भ्याएर, खानासाना खाएर अनि एकछिन बसेर हामी चाहिँ हाम्रो घरतिर फेरि पनि लाग्यौँ। र हामी चाहिँ यसरी भएर जानुपर्छ घर चाहिँ। त्यो पारीको डाँडा हाम्रो गाउँपालिका हो र त्योभन्दा पनि अझ उता जानुपर्छ हाम्रो घरमा जानलाई चाहिँ। र यो हाम्रो निशाले बोकेकी छिन् तरकारी, बन्दाहरू, आलुहरू बोकेको छन्, किनभने हामी भोलि दादाको प्रार्थनामा जाँदैछौँ सबै मण्डली परिवार मिलेर। अनि त्यसको लागि नै अचार बनाउने भनेर निशाले बोकेको छन्, गङ्गा दिदीकोबाट लिएको। अनि यो झाडीभित्र हामी यसरी हिँड्दै हिँड्दै जानुपर्छ कि घर चाहिँ। मान्छेहरूको बस्ती छैन होइन, कोलेसो सफा गरिदिने होइन, यो बनमाराहरू कसले उखालिदिने, मान्छे भए पो उखाल्छ है। धेरै झाङ झाङ भइसकेको छ, मान्छेहरू हिँड्दै गर्दा देखिन्न। यस्तै छ हाम्रो गाउँतिर, के गर्नु साथीहरू। आजको भिडियो यति नै, सबैजनालाई धन्यवाद यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो। हुन्छ, जय मसीह सबैजनालाई, बाई बाई।